Hello everyone, welcome back to my YouTube च्यानलमा स्वागत छ साथीहरू। र आज पनि म नयाँ भिडियो साथ उपस्थित भइसकेको साथीहरू। र तपाईँहरू के कसो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? र म पनि अहिलेसम्म साथीहरू सन्चै छु। र आज चाहिँ म यही रुमदेखि मैले भ्लग चाहिँ स्टार्ट गरेको साथीहरू। र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु साथीहरू। र के कस्तो लाग्छ होइन, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनु साथीहरू। र अहिले चाहिँ यो कतारको एकदम गर्मीले गर्दाखेरि चाहिँ मैले चाहिँ भ्लग गर्नु पाएको थिएन साथीहरू। र आज चाहिँ मैले टाइम मिलाएर चाहिँ होइन मैले भ्लग बनाइरहेको साथीहरू। र म चाहिँ भर्खर ड्युटीदेखि आएर अहिले नुहाइधुवाइ गरेर एकदम रेडी भइसक्यो साथीहरू। र आज चाहिँ मेरो भ्लग यस्तो छ साथीहरू, म चाहिँ आज रुमदेखि नै भ्लग स्टार्ट गरेको साथीहरू। र आजको मौसम रहेछ यस्तो छ साथीहरू। यो चाहिँ मेरै बस्ने ठाउँ हो साथीहरू, यस्तो रहेको छ होइन। यता चाहिँ सर्लक्कसँग छुट्टीमा गएर आइसकेको छु, त्यही भएर यता रुम पनि सारेको छ। अहिले रुम चाहिँ अहिले यस्तो ठाउँमा छ साथीहरू, यही हो होइन। यता साथीहरू बसिराख्नु भएको छ होइन। यही हो अहिलेको मेरो बस्ने ठाउँ होइन, यस्तो छ साथीहरू। जुन होइन हामी घर नेपालमा हुँदा चाहिँ कहिले विदेश जाउँ होइन, विदेशमा गएर चाहिँ यस्तो ठाउँमा बसौँ होइन, पैसा कमाउँ भन्ने मनमा हुन्छ नि, त्यो चाहिँ एकदम गलत साथीहरू। र नेपाली आएर चाहिँ यस्तो ठाउँमा बस्नु पर्ने हुन्छ साथीहरू, यस्तो छाप्रोमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ साथीहरूले चाहिँ यो सब्जी लगाइराखेको छ होइन। यता यो चाहिँ बारीमा होइन, एउटा बारी जस्तो बनाएर चाहिँ लगाइराख्नु भएको छ साथीहरूले। यता चाहिँ यो बोट हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेको मेरो बसाइ चाहिँ यस्तोमा रहेको छ साथीहरू। यता चाहिँ बिरालोहरू, अस्ति पनि मैले यहीँ भ्लग चाहिँ गरेको साथीहरू, तर अस्तिकोमा चाहिँ मैले भिडियो गरेर चाहिँ अपलोड गरेको थिएँ, त्यसमा चाहिँ कपिराइट लगाएर मैले अलरेडी त्यसलाई चाहिँ डिलिट गरिसकेको साथीहरू। त्यसैले आज फेरि म यही ठाउँको चाहिँ तपाईँहरूलाई भिडियो देखाउनको लागि चाहिँ म कोसिस गरिरहेको छु साथीहरू। यस्तो छ साथीहरू होइन, नेपाल जस्तै लागेको छ अहिले। यस्तो रम्बल घारीमा पनि यसरी होइन बोट बिरुवा रोपेर हुँदो रहेछ। यस्तो छ साथीहरू होइन। यो चाहिँ पिपलको बोट है त साथीहरू। फुलै फुल होइन साथीहरू। यता यो साथीहरूले नै रोपेर चाहिँ यस्तो बनाइराखेको छ होइन। परेवाहरू यता पालिराखेको छ, परेवाहरू होइन। तल कुखुराहरू रहेको छ। आफ्नै गाउँठाउँ जस्तो लाग्छ साथीहरू यो ठाउँहरू हेर्दा चाहिँ होइन, किनभने आफ्नै गाउँठाउँतिर पनि यस्तो पाइन्छ नि, रोपेर हुन्छ नि त। तर यहाँ पनि यो गर्मीमा पनि होइन पानी लाउनु सक्यो भने चाहिँ हुँदो रहेछ। तर यस्तो घामले चाहिँ यो के को बिरुवा हो होइन, यो हेर्दाखेरि कागतीको बिरुवा जस्तो देखिन्छ साथीहरू। यो चाहिँ के को बिरुवा होइन, तर यस्तो घामले डढेको छ है साथीहरू, हेर्नु न यस्तो भएको छ कि यो घामले हो कि यस्तो भएको छ साथीहरू। घामले यति चर्को घाम लाग्छ यो ठाउँमा होइन, डढेर यस्तो भएको छ साथीहरू। यो पिपलको बोटलाई हेर्नु साथीहरू कस्तो भएको छ डढेर। यता चाहिँ यो यता माथि रुखहरू छ होइन, यहाँ चाहिँ यो भेन्डीको बोट रहेको छ साथीहरू। एकदम दामी छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ भिन्डीको बिरुवा रहेको छ, मजाले होइन मलहरू हालेर होइन पानी लाएर तल चाहिँ पानीले भिजाएर यस्तो भएको छ। एउटा बिरालोको बच्चा पनि आउँदैछ त्यहाँ, सानो छ बच्चा बिरालोको। यस्तै छ साथीहरू होइन। आजको मेरो भ्लग चाहिँ केही पनि छैन होइन। यसो आज चाहिँ धेरै दिन भयो नि मैले भ्लग गर्नु छैन, त्यही भएर मात्रै आज मैले यस्तो ठाउँमा बसेर पैसा कमाउनुपर्छ साथीहरू, गाह्रो छ नि हौ। नेपालमा हुँदा चाहिँ कहिल्यै विदेश जाउँ होइन, विदेशमा गएर चाहिँ एकदम राम्रो ठाउँमा बसेर पैसा कमाउँ भन्ने हुन्छ, तर त्यो होइन साथीहरू। अहिले चाहिँ यस्तो मैले दुःखहरू भोग्नु परिरहेको छ साथीहरू, एकदम कष्ट लाग्छ, तर के गर्नु साथीहरू।
काटिसकेपछि गर्नुपर्ने हुन्छ। यो चाहिँ साथीहरू हाम्रो कम्पनीको गाडी है त्यो साथीहरू। यो चाहिँ यता रहेको छ क्याम्पहरू सबै है साथीहरू। यो चाहिँ क्याम्पहरू होइन। नेपालदेखि आएर चाहिँ यस्तो ठाउँमा बस्नुपर्छ साथीहरू।